नाउन प्लस पर्सन भनेको वो लाई अनि सिएकी फर्म भनेको लगाउँछु भनेर भन्नु, जुन भब आउँछ त्यो लगाउँछु। अब ध्यान दिनु ल, यो पढ्दाखेरि तपाईहरुले जति बुझ्नुहुन्न यो पढिसकेपछि अझ क्लियर हुन्छ। सुरुमा यो बुझौँ ल। म चाहिँ बच्चालाई पार्कमा खेल्न लगाउँछु भन्नु पर्यो भने वतासी वा है बच्चालाई भन्दा कोदोमो नि कोवेन्दे खेल्न लगाउँछु भन्दाखेरि आसोबी मासको के हुन्छ?
遊びさせます。
आसो हो आसोबा आसोबा सेमास भनेर भन्नुभयो।
遊ばせます。
ल ठिक छ। त्यही ठाउँमा हेर्नु है, सेक्सन चिफले चाहिँ मिराजीलाई अमेरिकातिर बिजनेस ट्रिपमा पठाउनु भयो भनौँ। यहाँ पनि हेर्नु, मिराजीलाई भनेको छ नि, वो पार्टिकलले हुन्छ नि है। सेक्सन चिफ भनेको खाच्यो हो,
हजुर।
हो खाच्यो वा मिरासान वो हेर्नु है, वो भन्दैछु, मिरासान हो अमेरिका ए अब बिजनेस ट्रिप गर्न पठाउनु भयो भनेपछि के भन्नु पर्यो? सिच्यो नि। यो कसको हो? यो अति भयो आवाज कसको?
させました。
यो म्युट गर्नु न भनेको कसको नामले भन्नु त यहाँबाट देखिँदैन, म्युट गर्नु। सुन्नु फेरि, खाच्यो वा ए खाच्यो वा अथवा खाच्यो गा मात्र पनि भन्दा हुन्छ, खाच्योले भन्दा पनि भर फरक परेन क्या। खाच्यो वा मिरासानो अमेरिका ए सिच्यो अब सारेमासिता ए भनेको सासेमासिता पठाउनु भयो भन्दा पनि भएकै छ। नत्र तपाईँले यसलाई हामीले सिच्यो नि भनेको बिजनेस ट्रिपमा पठाउनु भयो भन्दा ओकुरी मासको के गरिदिने त? ओकुरा सेमास भन्दा सेमासिता भन्दा पनि भयो है, किनकि पठाउनु भयो भनेको छ नि त पास्टमा।
कुरासेमा।
अर्को हेर्नु ल, मैले चाहिँ छोरालाई मनपर्ने मान्छेसँग विवाह गराइदिए। वातासी वा छोरालाई के भन्छ? मुसुको। अब वो भन्नु पर्यो होइन त, मुसुको हो। मनपर्ने मान्छे भनेपछि के भन्नु पर्यो? सुकिना हितो हितो तो अब विवाह गराइदिए भनेपछि के भन्नु पर्यो?
सुकिना हितो।
केकोन अनि
結婚させました。
कोन
गुड हो। अब यहाँ सुन्नु है त, यसमा जति भन्दा वो पार्टिकल त बुझिहाल्यो, तर यहाँ पनि छ नि त नि, यहाँ वो पार्टिकल लाई भयो, यहाँ पनि नि पार्टिकल लाई भयो, तर युज चाहिँ कसरी गर्ने, यो लेसनको मेन तात्पर्य यही छ। अब यसमा अलिकति ध्यान दिनु भने फ्याट्टै बुझ्नुहुन्छ। अब यहाँ हेर्नु ल, यहाँ पनि के भनेको छ भने नाउन प्लस पर्सन अनि नि भनेको छ लाई, जुन माथिको जस्तै, अनि फेरि नाउन अथवा अब्जेक्टको पछाडि हो अनि सिएकी फर्म भनेको छ। ध्यान दिनु ल, यसले के भन्छ, म चाहिँ बच्चालाई बुक पढ्न लगाउँछु भनेर भनौँ है, बुक पढ्न लगाउँछु। यति बेला हेर्नु, वतासी वा बच्चा भनेपछि कोदोमो नि होन ओ पढ्न लगाउँछु भन्दाखेरि योमा सेमास भन्ने भयो, पढ्न लगाउँछु। तर सेन्से यहाँनिर चाहिँ वो पार्टिकल लाउने, तर यहाँ नि लाउने, दुइटैको अर्थ त लाई लाई हुन्छ भन्ने तपाईँहरूको मनमा छ भने यसमा ध्यान दिनु पर्यो अलिकति। कस्तो अवस्थामा वो लाउने, कस्तो अवस्थामा नि लाउने क्लियर भयो भने यो लेसनको केही नै छैन। हेर्नु ल, जस्तै यहाँ नि हेर्नु ल, बच्चालाई बुक पढ्न लगाउँछु, कुनै अब्जेक्ट आउँछ र त्यसको पछाडि वो पार्टिकल लाग्ने ठाउँ छ भने हामीले त्यति बेला चाहिँ नि लगाउनु पर्ने हुन्छ लाईको ठाउँमा। जस्तै फेरि पनि बुझ्नु है, यदि बच्चालाई रामजीलाई श्यामजीलाई भनेको छ र पछाडि कुनै अब्जेक्ट आएको छ र त्यो अब्जेक्टको पछाडि वो पार्टिकल लाग्छ भने चाहिँ त्यो लाईको ठाउँमा नि लाउने। तर यहाँ माथि चाहिँ जुन अब्जेक्ट कुनै पनि आएको छैन र रामजीलाई बच्चालाई टिचरलाई भन्यो भने त्यति बेला निको ठाउँमा हामीले के लगाइदिनु पर्ने हुन्छ?
हो।
वो लगाइदिनु पर्ने हुन्छ। फेरि पनि एकचोटि भने ल, रामजीलाई बुक पढ्न लगाउँछु भनेको छ भने बुक आयो नि त, बुकको पछाडि त वो पार्टिकल लाग्छ। यदि पछाडि वो पार्टिकल कुनै अब्जेक्ट आएर वो पार्टिकल लाग्ने ठाउँ छ भने लाईको ठाउँमा हामीले नि लेखिदिने। तर यहाँ माथि कुनै पनि अब्जेक्ट छैन, जस्तै रामजीलाई लगाउँछु श्यामजीलाई लगाउँछु भन्नु पर्यो भने त्यति बेला हामीले लाईको ठाउँमा के लगाइदिनु पर्यो?
ओ।
वो लगाइदिनु पर्यो। सिम्पल, बुझ्नु भयो कि भएन भन्नु त? यो
सेन्से मान्छे छ भने चाहिँ हो लगाउने,
मान्छे होइन होइन होइन, त्यो न तपाईँले अर्कै बुझ्नुभयो। अनि बच्चा यहाँ पनि त बच्चा छ, यहाँ पनि बच्चा छ, यहाँ चाहिँ नि नै लायो, यहाँ वो लायो।
अनि त्यहाँ अब्जेक्ट छैन नि त माथि।
ओ अब्जेक्ट छैन भने चाहिँ भन्नु न, अनि मान्छे भन्नुहुन्छ। अब्जेक्ट छैन भने त्यो बच्चालाई भन्दा वो लगाइदिनु पर्यो।
तर कुनै अब्जेक्ट आउँछ भने त्यतिखेर लाई भनेको ठाउँमा चाहिँ हामीले वोको ठाउँमा के लगाइदिनु पर्यो? नि लगाइदिनु पर्यो। त्यति हो, त्यति मात्र है त। जस्तै
अब्जेक्ट नहुँदा त मान्छे नै हुन्छ होला नि त सेन्से माथि।
अन्त अब्जेक्ट नहुँदा त मान्छे आउँछ, त्यति बेला चाहिँ लाईको ठाउँमा वो लाउनु पर्छ भनेको क्या, त्यही त भन्दैछु म पनि। अब्जेक्ट छ भने चाहिँ पछाडि यदि कुनै अब्जेक्ट आएको छ भने त्यति बेला नि लगाइदिनु, अब्जेक्ट आएको छैन भने त्यो लाईको ठाउँमा वो लगाइदिनु। जस्तै हेर्नु, म चाहिँ मिराजीलाई चिठी लेख्न लगाउँछु। ए चिठी आयो नि त, वतासी वा मिरासान वो भन्ने कि नि भन्ने अब यहाँ?
नि।
हो, वतासी वा मिरासान नि तेगामी हो खाका सेमास सेमास।
सेमास।
अब यही ठाउँमा वो लगाम ल। म चाहिँ मिराजीलाई लेख्न लगाउँछु मात्र भनेको छ भने त्यति बेला के लाग्छ त? मिराजीलाई लेख्न लगाउँछु।
वाताशी वा मिराजी हो खाका।
私はमिरा सान हो।
एकजना भन्नु त, विजय सान म्युट गर्नु तपाईँको, विजय सान।
म भन्ने सेन्से।
ल, जस्तै म चाहिँ मिराजीलाई लेख्न लगाउँछु मात्र भन्नु पर्यो भने
अब्जेक्ट छैन भनेपछि ओ त हुन्छ नि। वातासी वा मिरा सान नि मिरा सान हो, मिरा सान हो लेमा खाका सेमास।
फेरि अहिले दाँतमा ठिक छ। फेरि पनि है मैले सोधेँ आयुषान,
हजुर।
ल सुन्नु है, मैले चाहिँ सातोजीलाई खाना पकाउन लगाएको थिएँ भन्नुहोस् त।
वातासी वा सातो सान नि के हो खानालाई ट्योकुजी भन्ने गोहान।
भन्नु न, खाना भन्दाखेरि गोहान भन्दा पनि भएकै छ। सिएकी फर्मको ते फर्ममा लगेर इतादा केमासेनका भनेको चाहिँ के भन्नु छ भने चाहिँ यी लगाइदिनुहुन्छ कि, जस्तै बिदा गर्न लगाइदिनुहुन्छ कि, खाना लगाइदिनुहुन्छ कि, यहाँ तपाईँले लगाइदिनु पनि थप्नु ल, यी दिनुहुन्छ कि भनेको छ नि, यसमा एउटै हो तात्पर्य, तर लगाइदिनुहुन्छ कि, किनकि अराउने कुरा हो नि त, लगाइदिनुहुन्छ कि भनेर भन्नु है त। जस्तै यासुमी मासको हाम्रो के हो भन्नु त, सिएकी फर्म त यासुमा सेमास हो नि त। अब यसलाई ते फर्ममा लानु पर्यो भने यासुमा सेत्ते इतादा केमासेनका भनेको बिदा गर्न लगाइदिनुहुन्छ कि भन्दैछ है त। अर्को हेर्नुहोस्, खाइमास भनेको किन्छु, खावासेमास भनेको छ। अब यसको के हुन्छ त, किन्न लगाइदिनुहुन्छ कि भन्नु पर्यो भने
खावासेते इतादाकिमासेन का।
合わせていただけませんか。
खावासेत्ते इतादा केमासेनका। ओकुरिमास भनेको पठाउँछु,
ओकुरासेते इतादाकिमासेन का।
ओकुरा सेत्ते केही गरेको छैन, त्यही मासलाई हटाइदिएको मात्र चाहिँ ओकुरा सेत्ते इतादा केमासेनका भनेको पठाउन लगाइदिनुहुन्छ कि भनौँ। हानासीमास कुरा गर्छु,
話していただけません
हानासे इतादाकिमासेन का।
हानासेत्ते इतादा केमासेनका भनेको के हो त?
कुरा गर्न लगाइदिनुहुन्छ कि?
कुरा गर्न लगाइदिनुहुन्छ कि भनौँ। त्यसरी नै योमिमास भनेको पढ्छु हो। अब योमिमासको के हुन्छ त्यसो भए?
योमासेते इतादाकिमासेन का।
योमा सेत्ते इतादा केमासेनका भनेको के हो त?
पढ्न लगाइ।
पढ्न लगाइदिनुहुन्छ कि भनेर भनौँ। ल एकचोटि यसलाई फेरि हेर्नुहोस् त माथिदेखि नै। यसको यही हो क्या मेन भनेको, दुईटा नियम भनेको के हो भन्दा अब्जेक्ट छ भने लाईको ठाउँमा हामीले नि लगाइदिने, अब्जेक्ट छैन भने लाईको ठाउँमा वो लगाइदिने, त्यति नै हो डिफरेन्स, अरू केही पनि छैन है त।